सो टपर्स अफ युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। सो तिमीहरूको दाइ चाहिँ ब्याक भयो। ठ्याक्कै एक वर्ष अगाडि चाहिँ मैले भिडियो हालेको थिएँ होइन, एक वर्ष पछाडि चाहिँ ट्याक्कै आज चाहिँ अब ब्याक भएको छु होइन। एसईई 2082 ब्याचको लागि साइन्सको लागि स्पेसली वान सर्ट भिडियो, यो साइन्सको वान सर्ट भिडियो। योभन्दा अगाडिको ब्याचको एसईईमा पनि बहुत धेरै क्वेसन आएको थियो। अब तिमीहरूलाई पत्यार लाग्दैन भने चाहिँ गएर हेर्न सक्छौ होइन। क्वेसन पेपर अगाडि राख 2082 ब्याचको जुनैसुकै प्रोभिन्सको लागि, अनि मेरो वान लाइभमा डिस्कसन गरेको भिडियो अनि वान सर्ट भिडियो हेर, त्यहाँबाट कति धेरै क्वेसन आएको छ तिमीहरूले आफै हेर क्या, मैले केही भन्नु जरुरी छैन। सो अब 2082 ब्याचको लागि चाहिँ यो वान सर्ट भिडियो हो। यो चाहिँ पार्ट 1 भिडियो हुन्छ। मैले दुईवटा पार्टमा चाहिँ science book, whole science book चाहिँ सकाइदिन्छु दुईवटा पार्टमा चाहिँ। यो फर्स्ट पार्ट चाहिँ बायो पोर्सनको लागि हुन्छ, स्पेसली बायो पोर्सनको लागि यो भिडियो। बायो पोर्सन भन्नाले सुरुतै साइन्टिफिक लर्निङदेखि लिएर च्याप्टर 6 अर 7 जुन हाम्रो त्यो नेचर इन्भाइरोमेन्ट छ नि, त्यहाँसम्मको भिडियो चाहिँ मैले यो पार्टमा चाहिँ कभर गरेको छु। अनि सबै प्रोभाबल क्वेसन के आएको जति आउन सक्ने सम्भावित प्रश्न भन्नाले क्वेसनहरू होइन, अनि सब प्रोभाबल क्वेसनहरू चाहिँ यो भिडियोमा डिस्कस हुन्छ। आनन्दले भयो, आनन्दले बस्ने पढ्ने त्यही हो काम, अब के अरू अरू काम होइन। अनि टेलिग्राम जोइन गर्नु पऱ्यो कि यो यहाँ मैले भने जति क्वेसनहरू छ नि सबै, अनि यो सबै टेलिग्राम, यो टेलिग्राम ग्रुप जोइन गऱ्यो भने चाहिँ सबै नोट छ क्या, तिमीहरूले नोट बनाउनु पनि पर्दैन। ल अब मोबाइलबाटै पढ्छु भने पनि छ क्या, जति पनि तिमीहरूलाई जति पनि नोट छ 2-3 हजारै नोट छ क्या होइन। फोटो, अब फोटोदेखि लिएर सिडिसी बुकको पिडिएफदेखि लिएर सबै छ। यो टेलिग्राम ग्रुप जोइन गर्न सक्छौ। यसको लिङ्क चाहिँ कमेन्ट सेक्सनमा छ अथवा डिस्क्रिप्सनमा छ, त्यहाँ लिङ्कबाट जाने, टेलिग्राम डाउनलोड गर्ने, जोइन गर्ने होइन। अरू केही भएन। अनि सब्सक्राइबर चाहिँ 2K भन्दा सब्सक्राइब गरेर 2K बनाइदिनु पऱ्यो। योभन्दा अघिल्लो ब्याचमा 1.5Kसम्म पुगाइदिएको थिएँ, अब तिमीहरूको काम चाहिँ 2Kसम्म बनाइदिनु पऱ्यो। अब मेरो टाइम म पनि त्यस्तै त्यस्तै छ होइन, मेरो पनि त्यस्तै त्यस्तै जिन्दगी त्यस्तै त्यस्तै चलिरह, त्यही भएर चाहिँ टाइम मिलेसम्म चाहिँ म अप्सनल म्याथको पनि भिडियो हालिदिन्छु, म्याथको पनि हालिदिन्छु, सोसलको पनि हालिदिन्छु, वान सर्ट है, वान सर्ट। अब अरू त्यो च्याप्टर अनुसार चाहिँ मैले गराउन लाग्दिनँ, किनभने चाहिँ अब त्यो टाइम पनि छैन मसँग, अनि म अब टिचर पनि होइन क्या त्यस्तो गर्नलाई होइन। तर योबाट यो आउन सक्छ भने चाहिँ म ट्याक्कै भनिदिन्छु। त्यही हो, सब्सक्राइबर चाहिँ अब 2K तिमीहरूको काम हो, अब यो ब्याचको काम 2K subscriber चाहिँ कम्प्लिट गरिदिनु पऱ्यो, त्यही हो। ल अब ढिलो नगरी चाहिँ भिडियोमा लागौँ, टाइमको तिमीहरूलाई नि कमी छ, मलाई नि कमी छ, केही हावासावा गफ हानिन्न, सिधै भिडियोमा लागौँ है त। ल यो फर्स्ट च्याप्टर छ हाम्रो साइन्टिफिक स्टडी। साइन्टिफिक स्टडीबाट चाहिँ 4 मार्क्समा पनि को सोधिदिन सक्छ, लङ क्वेसन पनि हालिदिन सक्छ, अनि 1 मार्क्समा पनि सोधिदिन्छ, 2 मार्क्समा पनि सोधिदिन्छ, सबैतिरबाट सोधिदिन्छ यो क्वेसन चाहिँ यो च्याप्टरबाट चाहिँ। अनि योबाट चाहिँ तिमीहरूले मेन जान्ने भनेको चाहिँ के भन्छ, unit of 7 fundamental quantities, luminous इन्टेन्सिटीको, luminous intensity, त्यस पछाडि इलेक्ट्रिक करेन्ट होइन, मास, त्यस पछाडि यिनीहरूको चाहिँ तिमीहरूलाई टाइम होइन, यिनीहरूको चाहिँ युनिट जान्नु पऱ्यो क्या। 7 फन्डामेन्टल सोधिदिन सक्छु, what is the के अरे युनिट अफ ल्युमिनस इन्टेन्सिटी भनेर सोधिदियो भने चाहिँ तिमीले लेख्नु पऱ्यो नि त, त्यो जान्नु पऱ्यो, त्यसको लागि पढ्नु पऱ्यो भइयो। अनि डिराइभ्ड युनिट्सको पनि जान्नु पऱ्यो, 7वटा भन डिराइभ्ड युनिट त जति पनि छन् होइन, तिनीहरूको चाहिँ युनिट जान्नु पऱ्यो। अब मेनली अलिक इम्पोर्टेन्ट खालको क्या होइन। अनि भ्यालिडिटी चेक गर्ने भनेर यसमा एउटा भन्नाले एउटा दिन्छ यो युनिट वाइज एनालाइसिसको थ्रुबाट, युनिट वाइज एनालाइसिसबाट चाहिँ यसको भ्यालिडिटी चेक गर्नु पऱ्यो। V square equal to U square plus 2 AS, V equal to U plus AT, अनि हाफ एटी स्क्वायर छ नि, 3-4वटा छन्, यिनीहरूको चाहिँ तिमीहरूले भ्यालिडिटी चेक गर्नु पऱ्यो युनिट वाइज एनालाइसिसबाट। यो टाइपको क्वेसन पनि प्र्याक्टिस गर्नु। अनि यो चाहिँ यो होइन गाई चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन भन्छु है मैले यो ब्याचको लागि चाहिँ। योभन्दा अघिल्लो ब्याचमा चाहिँ यो सोधेन, यो इलेक्ट्रिक रेसिस्टेन्सको युनिट प्रुभ गर्ने क्या, यो केजी मिटर स्क्वायरवाला होइन, योभन्दा अघिल्लो ब्याचमा चाहिँ सोधेन। यो मैले युट्युब च्यानलमा, मेरो युट्युब च्यानलमा गरेर हालिदिएको छु 2 मार्क्सको लागि होइन। यो एकदम इम्पोर्टेन्ट भन्छु यो ब्याचको लागि चाहिँ, किनभने चाहिँ अगाडि पनि सोधेको थिएन भनेपछि यो ब्याचमा सोध्न सक्ने एकदम धेरै चान्स छ। यो 2081 ब्याचमा नि सोधेन, 80 ब्याचमा पनि सोधेन कि, भने पछाडि यो ब्याचमा सोध्न सक्ने एकदम धेरै चान्स छ यो क्वेसन चाहिँ। यो क्वेसन चाहिँ नछोड्नु यो च्याप्टरबाट। अनि अरू त अब डेफिनेसन अफ युनिट पनि राखिदिन सक्यो, भेरिएबलको चाहिँ कन्सेप्ट, अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट भन्छु, भेरिएबलको कन्सेप्ट चाहिँ जान्नु पऱ्यो कि इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो, डिपेन्डेन्ट भेरिएबल भनेको के हो, यो तिनवटाको, अनि कन्ट्रोल भेरिएबल, यो तिनवटाको चाहिँ डेफिनेसन र कन्सेप्ट भन्नु, डेफिनेसन भन्दा पनि इम्पोर्टेन्ट भन्छु मैले चाहिँ कन्सेप्ट भन्छु क्या, कन्सेप्ट के हो त इन्डिपेन्डेन्ट भेरिएबल भनेको खासमा होइन, यो टाइपको भनौँ कन्सेप्ट चाहिँ तिमीहरूले याद हुनु पऱ्यो। अनि differences between the fundamental derived variables, fundamental derived quantities अनि भेरिएबल इन्डिपेन्डेन्ट डिपेन्डेन्ट, यो त बच्चा बच्चीले पनि गर्न सक्छन् होइन, यो पढ्नु पऱ्यो। अब यो आइदिन सक्छ, आइदिन आएकै छ कि आइदिन सक्छ भन्दा नि आएकै हो, पास इयर क्वेसनमा आएको छ हेर अब। अनि इम्पोर्टेन्ट भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको आइडेन्टिफाई टाइप क्वेसन। यो च्याप्टरबाट अब के भन्छु दाइ, यो च्याप्टरबाट तपाईँले के क्वेसन आउला जस्तो लाग्छ भन्छौ भने चाहिँ मैले यही भन्छु, आइडेन्टिफाई टाइप क्वेसन। अब यो चाहिँ कस्तो हो भनेपछि तिमीलाई चाहिँ एउटा एक्सपेरिमेन्ट दिन्छ क्या, throwing a stone with stretch rubber भन्नाले एउटा रबरबाट चाहिँ एउटा गुलेलीबाट चाहिँ एउटा चरालाई चाहिँ हान्नको लागि चाहिँ ढुङ्गा फालियो अरे होइन। अब त्यसको फालियो भनेपछि अब यो एक्सपेरिमेन्ट भयो। अब यसमा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल के हो, डिपेन्डेन्ट भेरिएबल के हो अनि कन्ट्रोल भेरिएबल चाहिँ के हो, यो लेख भनेर अब 2 मार्क्सको लागि दुईवटा राखिदिएला अरे, 1 मार्क्सको लागि एउटा राखिदिएला अरे, त राख्न चाहिँ सक्छ क्या। अब इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल र कन्ट्रोल भेरिएबलको कन्सेप्ट किन याद राख्नु पऱ्यो देख्यो नि, मैले भन्दै नि कन्सेप्ट थाहा हुनुपर्छ भनेको नि मैले अगाडि यस्तै क्वेसनको लागि यो कन्सेप्ट याद राख्ने। तिमीहरूले चाहिँ यो सिडिसीको बुकमा, सिडिसीको बुक भनेको चाहिँ गभर्मेन्टको बुक होइन, यो चाहिँ मैले राखिदिन्छु। सो तिमीहरूले चाहिँ यो यिनी यिनी भन्नाले हेर यहाँ छ नि, यिनी यो बुक सिडिसीको बुकमा भएको यो सबै इक्जाम्पलमा भएको सबै याद राख्नु। अनि आफ्नो आफ्नो प्राइभेट बुकमा जे जे छ त्यो पछाडि गएर जुन आइडेन्टिफाई गर्न भनेको नि त्यो सबै तिमीहरूले जान्नु पऱ्यो। अब यो क्वेसनमा चाहिँ के हुने भने चाहिँ throwing a stone which stretched रबरमा चाहिँ के हुने भयो भने चाहिँ होइन, इन्डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ अब आफूले कतिको तन्काइया रबर, कतिको स्ट्रेच गरेको छ होइन, रबर कतिको खिच्यो भन्ने कुरा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो। अब डिपेन्डेन्ट भेरिएबल भनेको जति तन्काइएको छ त्यति टाढा पुग्छ होइन, थोरै तन्काइएको छ भने चाहिँ थोरै टाढा पुग्छ, अब धेरै स्ट्रेच गरेको छ भने चाहिँ धेरै टाढा पुग्छ। अनि कन्ट्रोल भेरिएबल भनेको चाहिँ अब स्टोनको मास होइन, अरू अरू त्यो दुईवटा इन्डिपेन्डेन्ट र डिपेन्डेन्टलाई छोडेर चाहिँ अरू जे जे छन् तिनी चाहिँ कन्ट्रोल भेरिएबल हुन्छन्। अब यस्तै गरेर तिमीहरूले 10-15वटा क्वेसन अब जति सक्छौ गर होइन, इक्जाममा त्यही अब कन्सेप्ट याद राख्ने हो, त्यही भएर कन्सेप्ट याद राख मैले त्यसै भने होइन। र हाम्रो सेकेन्ड च्याप्टर छ, सेकेन्ड च्याप्टर चाहिँ क्लासिफिकेसन अफ लिभिङ बिइङ छ। यो चाहिँ एकदम लेन्दी च्याप्टर छ, किनभने चाहिँ अब किङडम प्लान्टीमा चाहिँ 3वटा डिभिजन अनि हामीले चाहिँ 9वटा फाइलमको भन्नाले किङडम एनिमलियामा चाहिँ 9वटा फाइलम, इकाइनोडर्मा के अरे पोरिफेरादेखि लिएर कोडेटसम्मको चाहिँ यति पढ्नुपर्छ। अब तिमीहरूले यति धेरै लाग्छ, लेन्दी लाग्छ होला, तिमीहरूले इलेभेनमा गएर बायोलोजी लियो भने चाहिँ सबै के किङडम प्लान्टीको चाहिँ डिभिजन, तिनवटा डिभिजनको तिनटैको चाहिँ छुट्टा छुट्टै पढ्नुपर्छ क्या, एउटा च्याप्टरै छ क्या, अल्गीको एउटा च्याप्टर छ, ब्रायोफाइटाको एउटा छुट्टै च्याप्टर छ, टेरिडोफाइट्सको छुट्टै एउटा च्याप्टर छ। अब त्यस्तै हो होइन, त्यस्तै हो। अब योबाट चाहिँ कस्तो खालको क्वेसन आउन सक्छ भनेपछि फिचर्स क्या, अल्गी, ब्रायोफाइटा, ट्राकियोफाइटाको चाहिँ तिमीहरूले फिचर्स याद राख्नु पऱ्यो, एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट दुईवटा फिचर्स चाहिँ ट्याक्कै याद हुनु पऱ्यो क्या। अब यति कुरा चाहिँ भ्रममा नपर्ने कि तिम्रो ओल्ड is गोल्डमा भएको, ओल्ड is gold त न के अरे 10 सेटमा भएको, त्यस पछाडि तिम्रो बुकको पछाडि एक्सर्साइजमा भएको क्वेसन जस्तो छ नि त्यो बोर्डमा त्यस्तो क्वेसन डेफिनेटली आउँदैन क्या। क्वेसन जस्तो नि बनाउनु मिल्छ। अब इक्जाम्पल लागि हेर क्वेसन कसरी बनाउनु मिल्छ। सो मर्केन्सिया भन्दा थाहा नि तिमीलाई होइन, मर्केन्सिया भनेको चाहिँ डिभिजन ब्रायोफाइटामा पर्ने एउटा प्लान्ट हो होइन मर्केन्सिया। अब क्वेसन कसरी सोधिदिन्छ भने चाहिँ Marchantia in which division Marchantia lies and त्यो डिभिजन मर्केन्सिया चाहिँ कुन डिभिजनमा पर्छ अनि जुन डिभिजनमा पर्छ अनि त्यसको एउटा फिचर्स लेखाउनु, यस्तो क्वेसन आइदिन सक्छ क्या। त्यसको लागि चाहिँ अब थाहा हुनु पऱ्यो नि त, इक्जाम्पल थाहा हुनु पऱ्यो नि त, देख्यौ होइन। त्यही भएर चाहिँ यिनीहरूको इक्जाम्पल पनि याद राख, त्यस पछाडि फिचर्स पनि याद राख। अनि अर्को टाइपको क्वेसन भनेको चाहिँ डिफ्रेन्स बिट्विन, अब यो त थाहा होला तिमीहरूलाई, मोस र क्लब मोसको डिफ्रेन्स बिट्विन चाहिँ एकदम आउन सक्ने प्रोभाबल क्वेसन हो, एकदम कन्फ्युजिङ पनि छ। त्यही भएर चाहिँ यो यसको दुईवटा डिफ्रेन्स बिट्विन चाहिँ ट्याक्कै याद राखौँ होइन। डिफ्रेन्स बिट्विन त्यही फिचर्सै लेख्ने हो कि डिफ्रेन्स बिट्विन अनि फिचर्सै लेख्ने हो, तर थाहा हुनु पऱ्यो नि त मोस कुन डिभिजनमा पर्छ, क्लब मोस कुन डिभिजनमा पर्छ, तिमीहरूले यो थाहा हुनु पऱ्यो क्या होइन। त्यही तिमीहरूलाई अर्को कस्तो टाइपको क्वेसन सोध्न सक्छ भने चाहिँ क्लासिफाई टाइप क्वेसन भन्नाले मर्केन्सिया र bat, classify Marchantia, classify bat भनिदिन्छ। यस्तो खालको क्वेसन चाहिँ कसरी गर्ने भनेपछि मर्केन्सिया चाहिँ कुन डिभिजनमा पर्छ, मर्केन्सिया ब्रायोफाइटामा पर्छ। अनि मर्केन्सियाको भन्नाले कुन किङडम चाहिँ प्लान्टीभित्र पर्छ नि त होइन। अनि यस्तो कसरी लेख्ने भने चाहिँ किङडम प्लान्टी लेख्ने अनि डिभिजन चाहिँ मर्केन्सिया ब्रायोफाइटा लेख्ने मर्केन्सिया आयो भने चाहिँ। अनि ब्याट आयो भने चाहिँ ब्याटमा चाहिँ सुरुमा किङडम भनेको एनिमेलिया भयो, अनि फाइलम भनेको कोडाटा भयो, अनि क्लास भनेको म्यामलिया भयो ब्याटको लागि। यो चाहिँ एनिमेलियाभित्र पर्छ क्या, ब्याट भनेको चमेरो होइन। यस्तै गरेर चाहिँ अब तिमीले कुनै पनि इक्जाम्पल राखिदिन सक्छौ कुनै पनि फाइलमको। ल क्लब मोसको क्लासिफाई क्लब मोस भन्दैला अरे, अनि क्लासिफाई स्टार फिस भन्दैला अरे, जस्तो जस्तो पनि राखिदिन सक्यो। तिमीले चाहिँ त्यसको लागि चाहिँ प्रिपेयर भएर बस्नु पऱ्यो, त्यसको लागि इक्जाम्पल पनि जान्नु पऱ्यो होइन। त्यही त मैले भने इक्जाम्पल जान्नु पऱ्यो, डिभिजन र फाइलम्सको चाहिँ इक्जाम्पल अनि क्यारेक्टरिस्टिक्स र इक्जाम्पल्स डिभिजन जान्नु पऱ्यो। अब कस्तै क्वेसन चाहिँ कसरी राखिदिन सक्छन् ल हेर कि यहाँ हेर, फर्न is non flowering अनि Cycas bears flowers but no fruits होइन। अनि bananas bear flower as fruits but why kept in same division why? So यिनलाई चाहिँ सेम डिभिजनमा चाहिँ किन राखिएको छ त होइन। फर्न चाहिँ नन फ्लावरिङ प्लान्ट हो, साइकस बियर्स फ्लावर्स हुन्छ अनि नो फ्रुट्स बट फ्रुट हुँदैन होइन। अनि यिनीहरूलाई चाहिँ सेम डिभिजन, यिनीहरू चाहिँ कुन डिभिजनमा पर्छ थाहा तिमीहरूलाई? यिनी चाहिँ डिभिजन पर्छ ट्राइकियोफाइटा डिभिजनमा पर्छ। एउटा चाहिँ टेरिडोफाइट्स, एउटा चाहिँ जिम्नोस्पर्म अनि एउटा चाहिँ एन्जिस्पर्म हो। यो सबै तिमीहरूले जान्नु पऱ्यो क्या। यो चाहिँ पास्ट इयर क्वेसन पनि यो कुन प्रोभिन्समा सोधेको छ, 2081मा सोधेको क्वेसन हो। त्यही भएर चाहिँ फिचर्स मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ फिचर्स अनि इक्जाम्पल्स याद राख्नु पऱ्यो। त्यति गऱ्यो भने चाहिँ तिमीले जस्तो खालको क्वेसन आए पनि ट्याकल गर्न सक्छौ।
अब किङडम एनिमालियामा लागौँ होइन। किङडम एनिमालियामा चाहिँ पोरिफेरादेखि कोडाटासम्मको जति पनि हाम्रो फाइलम छ, पोरिफेरा, सोलेन्ट्रेटा, एस्किहेल्मिन्थेस, निमाथहेल्मिन्थेस होइन, यिनीको चाहिँ तिमीहरूले फिचर्स याद राख्नु पऱ्यो, फिचर्स र इक्जाम्पल याद राख्नु पऱ्यो। अब क्वेसन कसरी आइदिएला भने चाहिँ स्टार फिस कुन फाइलममा पर्छ, 1 मार्क्समा भेरी सर्ट क्वेसनमा राखिदिन सक्यो, त्यही भएर चाहिँ इक्जाम्पल पनि याद राख्नु पऱ्यो होइन। अनि अर्को कुरा चाहिँ फिचर्स पनि याद राख्नु पऱ्यो। फिचर्समा चाहिँ अब युनिसेलुलर हो कि टिस्यु ग्रेड अर्गानिजम हो कि सेलुलर हो कि के अरे मल्टिसेलुलर हो कि युनिसेलुलर हो कि डिप्लोब्लास्टिक हो कि ट्राइप्लोब्लास्टिक हो कि, सबै याद राख्नु पऱ्यो। अब कस्तो सेपको हुन्छ, रिबन सेप्ड हुन्छ कि यान त्यान होइन। अनि अर्को चाहिँ यो जुन हाम्रो फाइलम छ यसको चाहिँ लोकोमोसन, यो मैले भन्न बिर्सेछु यहाँ। लोकोमोसन के को थ्रुबाट चाहिँ लोकोमोसन गर्छ। अब स्टार फिसले चाहिँ के को थ्रु लोकोमोसन गर्छ? स्टार फिस हाम्रो फाइलम इकाइनोडर्माटामा पऱ्यो। अनि यसले लोकोमोसन गर्ने भनेको चाहिँ ट्युब फिटले हो होइन। यस्तै गरी लोकोमोसन पनि याद राख्नु पऱ्यो। पोरिफेरा टु कोडेट्स हाम्रो फाइलमसम्मको चाहिँ हाम्रो मस्ट जान्ने भनेको के हो? फिचर्स, त्यस पछाडि इक्जाम्पल्स, त्यस पछाडि लोकोमोसन, यति याद राख्नु पऱ्यो। अनि हाम्रो जुन अब कोडाटाभित्र चाहिँ हाम्रो क्लास पर्छ नि त होइन, पाँचवटा क्लासमा चाहिँ फिचर्स, यिनीहरूको फिचर्स पनि याद राख्नु पऱ्यो मस्ट होइन। भन्नाले जसरी यो च्याप्टरबाटै जान्ने भनेको चाहिँ फिचर्स र त्यही इक्जाम्पल्स हो कि मस्ट सोध्न सक्ने भनेको। अनि हाम्रो अर्को चाहिँ एकदम फेमस क्वेसन छ यो चाहिँ फोर च्याम्बर्ड हार्ट रेप्टिलियन भनेको चाहिँ क्रोकोडाइल हो। क्रोकोडाइल थाहा होला नि होइन। क्रोकोडाइल भन्नाले क्रोकोडाइल चाहिँ कुन क्लासमा पर्छ? रेप्टिलियन क्लासमा पर्छ। तर यसको फोर च्याम्बर्ड हार्ट हुन्छ क्या। रेप्टिलियन भएको सबै अरू एनिमलहरूको चाहिँ थ्री च्याम्बर्ड हार्ट हुन्छ एक्सेप्ट क्रोकोडाइल के, एक्सेप्ट क्रोकोडाइल। यसको चाहिँ फोर च्याम्बर्ड हार्ट हुन्छ। यो चाहिँ एमसिक्यूमा नि राखिदिन सक्यो, भेरी सर्टमा नि सोधिदिन सक्यो। अनि 2 मार्क्समा सोध्यो भने चाहिँ Although crocodile has four chambered heart, but it is kept in class reptilian, why भनेर यसरी क्वेसन सोध्यो भने चाहिँ आखिर लेख्ने भनेको फिचर्सै हो नि त। मैले सोधेको भएर क्वेसन छैन, त्यसमा लेख्ने भनेको फिचर्सै हो। त्यही भएर जताबाट पनि क्वेसन आउने भनेको त्यही फिचर्समै आउने हो कि फिचर्स, त्यही फिचर्समै आउने हो। त्यही भएर चाहिँ तिमीहरूले जान्नु। अनि अर्को चाहिँ तिमीहरूलाई सोध्न सक्ने क्वेसन भनेको चाहिँ relation between classification and evolution। यो पास्ट इयर क्वेसनमा चाहिँ आएको छैन, त्यही भएर चाहिँ यो इयर चाहिँ आउन सक्ने क्वेसन हो। यति पढ्यो भने चाहिँ युनिट च्याप्टर 1 र च्याप्टर 2 चाहिँ कभर हुन्छ, 110% कभर हुन्छ कि यति पढ्यो भने चाहिँ मैले जे जे भनेको छु नि होइन, फिचर्स याद राख्नु पऱ्यो। यिनी मैले भनेको क्वेसन यहाँभन्दा दायाँ बायाँ कतैबाट आउँदैन, क्वेसन जस्तो पनि बनाउनु मिल्छ, मैले अघि नै भनिसकेँ। यति हो गाइस। अब हामी च्याप्टर 3 हनीबीतिर लागौँ है त। र हाम्रो अर्को च्याप्टर छ हनीबी। यो चाहिँ धेरैलाई सजिलो लाग्छ होला I guess होइन, सजिलै छ च्याप्टर, त्यस्तो गाह्रो पनि छैन। हनीबीमा चाहिँ सुरुमा हामीलाई सोध्ने भनेको क्वेसन कस्तो छ भने चाहिँ सुरुमा क्विन बीको दुईवटा फङ्सन अथवा वर्क होइन जान्नु पऱ्यो। अनि ड्रोन बी अनि वर्कर बी। वर्कर बीको चाहिँ डे 1देखि लिएर डे 21सम्मको तिमीहरूलाई फङ्सन चाहिँ जान्नु पऱ्यो। अब ए प्लस हान्नु छ भने त पढ्नु नै पऱ्यो क्या, बुकै पुरै सर्लक्कै पानी बनाउनुपर्छ बुकलाई होइन। 60 कटाउनु छ भने पनि बुकलाई पानी चाहिँ पार्नुपर्छ, त्यही हो। डे नत्र भने चाहिँ तिम्रो ए प्लसको टार्गेट छ भने चाहिँ नपढ भन्छु। वान फङ्सन भन्नाले त्यस्तो डे वाइज नजाऊ क्या होइन, त्यही हो। डे 1देखि डे 21सम्मको फङ्सन चाहिँ जानु पऱ्यो। अनि क्वेसन चाहिँ कसरी सोधिदिन सक्छ भने चाहिँ क्विन बीलाई र चाहिँ क्विन ड्रोन बीलाई चाहिँ तिमीले कसरी डिस्टिङ्ग्विस गर्न सक्छौ, कसरी चाहिँ यो क्विन बी हो अनि यो ड्रोन बी हो भनेर आइडेन्टिफाई गर्न सक्छौ। सो त्यसको लागि चाहिँ एउटा लार्ज हुन्छ, एउटा सानो हुन्छ होइन, भन्नाले अब गर्नु पऱ्यो नि त होइन, भन्नाले थाहा हुनु पऱ्यो क्या। त्यही भएर चाहिँ यिनीहरूको फिचर्स याद राख्नु पऱ्यो, क्वेसन यसरी सोधिन सक्छ भनेको मैले चाहिँ होइन। अनि अर्को चाहिँ फेमस क्वेसन, यो दुइटा चाहिँ एकदम पपुलरै क्वेसन हो, तिमीहरूको आएको होला second term, first term, pre board त I think भएको छैन होला। आउन सक्ने क्वेसन भनेको चाहिँ यो दुइटा worker bees die after stinging अनि drone bee die after mating, यो दुइटाको चाहिँ रिजन जान्नु पऱ्यो, किन चाहिँ मर्छ त स्टिङ्गिङ, ह्युमन बिङलाई स्टिङ गरे पछाडि चाहिँ वर्कर बी चाहिँ मर्छ होइन, अनि मेटिङ पछि चाहिँ ड्रोन बी मर्छ, किन मर्छ, यो दुईवटा फेमस क्वेसन हो, जान्नु पऱ्यो। अनि हाम्रो अर्को क्वेसन चाहिँ यो हाम्रो चाहिँ यो थाहा हुनु पऱ्यो यो तिमीहरूलाई, फर्टिलाइज एगबाट चाहिँ क्विन बी र वर्कर बी निस्किन्छ भन्नाले इभल्भ हुन्छ भनौँ न होइन। अनि अनफर्टिलाइज एगबाट चाहिँ ड्रोन बी आउँछ। यो चाहिँ एकदम यो कन्सेप्ट त थाहा हुनु पऱ्यो यार, थाहा होला तिमीहरूलाई भन्नाले I hope होइन, तिमीहरूलाई थाहा होला। अर्को चाहिँ अब यो हाम्रो पास्ट इयर क्वेसन हो, PYQ past year question, यो 2081मै सोधेको थियो, कुन प्रोभिन्समा सोधेको थियो I think थाहा भएन, तर सोध्न चाहिँ सोधेको यो क्वेसन। यसरी देखा कि एउटा पार्थेनोजेनेसिस भनेर देखा, अनि एउटा चाहिँ फर्टिलाइजेसन भनेर एउटा टेबल देखा दुईवटा, अनि यहाँ बिचमा बी देखा, ए बी र एक्स। यो एबी र एक्स भनेको चाहिँ के हो आइडेन्टिफाई गर भनेर भने। पार्थेनोजेनेसिसबाट हाम्रो यता यो एक्स भनेको चाहिँ हाम्रो ड्रोन बी भयो नि त होइन, ड्रोन बी भयो। अनि यो यता ए र बी भनेको चाहिँ वर्कर बी र क्विन बी भयो। फर्टिलाइजेसनबाट चाहिँ यो दुईवटा भयो। अनफर्टिलाइजेसन यो प्रोसेस हो कि पार्थेनोजेनेसिस भनेको इभल्भ हुने प्रोसेस होइन, यो चाहिँ ड्रोन बी भयो। त्यही भएर चाहिँ कन्सेप्ट यही क्वेसन यही कन्सेप्टबाट चाहिँ यो क्वेसन सोधेको थियो, त्यही भएर चाहिँ यो थाहा हुनु पऱ्यो तिमीहरूलाई। अब यो दुईवटा भइहाल्यो। अनि अर्को चाहिँ योबाट सोध्न सक्ने, यो पनि एकदम सोध्न सक्ने क्वेसन भन्छु म चाहिँ, हनी बी एक्सटिन्ट भयो भने चाहिँ ह्युमन बिङ पनि एक्सटिन्ट हुन्छ भन्नाले हराउँछ क्या। हनी बी हरायो भने चाहिँ ह्युमन बिङ पनि हराउँछ। यो चाहिँ कसरी रिलेटेड छ नि त, हनी बीसँग चाहिँ ह्युमन बिङ कसरी रिलेटेड छ त होइन। यसको लागि दुईवटा स्ट्रङ पोइन्ट्स बनाएर आफू प्रिपेयर हुनु पऱ्यो कि इक्जामको लागि आयो भने चाहिँ म लेख्न सक्छु भनेर चाहिँ प्रिपेयर भएर बस्नु पऱ्यो, त्यही हो। अनि अर्को छ हाम्रो पार्थेनोजेनेसिस, स्वार्मिङ अनि नप्चुअल फ्लाइट, यिनीहरूको चाहिँ डेफिनेसन र कन्सेप्ट थाहा हुनु पऱ्यो, यो भनेको के हो त होइन, जस्तै याद राख्नु पऱ्यो। अनि रोयल जेली चाहिँ केले प्रड्युस गर्छ? रोयल जेली प्रड्युस गर्ने भनेको चाहिँ वर्कर बीले। वर्कर बीको टाउकोमा, I think टाउकोमा हो होइन, टाउकोमा चाहिँ हाइपोफ्यारेन्जियल ग्ल्यान्ड भन्नेले चाहिँ रोयल जेली प्रड्युस गर्छ वर्कर बीको, यो थाहा हुनु पऱ्यो। त्यस पछाडि अर्को चाहिँ हनी बी चाहिँ अगाडिको च्याप्टरसँग चाहिँ कम्बाइन भएर एउटा क्वेसन सोध्यो भने चाहिँ त्यो क्लासिफिकेसनवाला छ नि, त्यहाँबाट चाहिँ हनी बी चाहिँ कुन फाइलममा पर्छ अनि यो फाइलममा चाहिँ किन पर्छ त होइन, यस्तो खालको क्वेसन सोधिन सक्छ। हनी बी भनेको अब फाइलम अर्थोपोडामा पर्छ, अनि अर्थोपोडाको चाहिँ अर्थोपोडामा किन पर्छ भने चाहिँ जोइन्टेड लेग्स छ त्यही भएर पर्छ भनेर मैले अगाडि फिचर्स जान भनेको थिएँ नि त होइन। यस्तरी क्वेसन सोधिदिन्छ क्या, त्यही भएर चाहिँ तिमीहरूले यो थाहा हुनु पऱ्यो भन्न सक्छौ। यति पढ्यो भने चाहिँ यो च्याप्टर कभर। सो हाम्रो अर्को च्याप्टर छ हेरिडिटी होइन। हेरिडिटीबाट चाहिँ एउटा लङ क्वेसन सोध्छ 4 मार्क्समा, म यहाँ लेखिदिएको छु होइन। 4 मार्क्समा लङ क्वेसन चाहिँ कहाँबाट सोध्न सक्छ भनेपछि एउटा चाहिँ आरएनए र डिएनए, आरएनए र डिएनए म अहिले एकछिन पछि आउँछु त्यहाँ। एउटा चाहिँ आरएनए र डिएनएबाट सोध्न सक्छ, अनि एउटा चाहिँ क्रसिङबाट क्या, ल अफ डोमिनेन्स, अनि त्यही मोनोहाइब्रिड क्रस डाइहाइब्रिड क्रस छ नि त पछाडि होइन, यस पछाडि क्या होइन, एउटा चाहिँ त्यहाँबाट सोध्न सक्छ। अनि अर्को चाहिँ आइभिएफ र एआई पछाडि छ नि, आर्टिफिसियल इन्सेमिनेसन अनि इनभिट्रो फर्टिलाइजेसन, एउटा चाहिँ त्यहाँबाट। सो तिन ठाउँबाट चाहिँ हामीलाई यहाँबाट 4 मार्क्सको क्वेसन सोधिदिन सक्छ। सो सुरुमा जाऊँ अब दाइ यो च्याप्टर त यति धेरै छ, यहाँबाट चाहिँ डिफ्रेन्स बिट्विन यति धेरै छन्, के पढ्ने भन्छ भने चाहिँ 5वटा डिफ्रेन्स एकदम इम्पोर्टेन्ट होइन, एकदम सोध्न सक्ने। सो यहाँ सुरुमा छ माइटोसिस र मियोसिस सेल डिभिजनको डिफ्रेन्स बिट्विन याद राख्नु पऱ्यो, अनि आरएनए र डिएनएको, त्यसपछि फेनोटाइप जेनोटाइप, एआई आइभिएफ अनि ह्याप्लोइड डिप्लोइड। यति 5वटा डिफ्रेन्स चाहिँ मस्ट, यो तिमीले चाहिँ जान्नै पऱ्यो। अब अरू पनि छन् क्रस ब्रिडिङ, सेल्फ ब्रिडिङ होइन, तिनी पनि छन्, बट यति चाहिँ जान्नु पऱ्यो क्या। तिनीहरूको चाहिँ कन्सेप्ट लेख्ने मैले एकछिनपछि भन्छु मैले के के पढ्ने भन्दाखेरि होइन। ल यति डिफ्रेन्स याद राख्यो भनेपछि अब माइटोसिसलाई चाहिँ किन इक्वेसनल सेल डिभिजन भनिन्छ अनि मियोसिसलाई चाहिँ किन रिडक्सनल सेल डिभिजन भनिन्छ। सो माइटोसिसलाई इक्वेसनल सेल डिभिजन किन भनिन्छ भने चाहिँ यसमा चाहिँ प्यारेन्ट सेलमा जति क्रोमोजोम हुन्छ डटर सेलमा चाहिँ त्यति क्रोमोजोम हुन्छ, त्यही भएर। अनि रिडक्सनलमा चाहिँ घट्छ नि त, यिनीहरू नामै रिडक्सनल छ नि त होइन, त्यस्तै भएर तिमीहरूले चाहिँ यसको स्ट्रङ ढकट्याक्क लाएर एन्सर लेख्नु पऱ्यो भन्नाले प्रिपेयर हुनु पऱ्यो यस्तो खालको क्वेसनको लागि। अनि यो माइटोसिस चाहिँ अकर्स इन सोमेटिक सेल के, माइटोसिस सेल डिभिजनमा चाहिँ कुन केमा चाहिँ अकर हुन्छ भनेपछि सोमेटिक सेलमा चाहिँ अकर हुन्छ, अनि मियोसिस चाहिँ रिप्रोडक्टिभ सेलमा चाहिँ अकर हुन्छ। यो पनि तिमीले जान्नु पऱ्यो होइन। अनि माइटोसिस र मियोसिसको पनि तिमीहरूले सिग्निफिकेन्स जान्नु पऱ्यो। अब ग्रोथ यस्तै गरेर सिग्निफिकेन्स के के छ त माइटोसिस र मियोसिसको, त्यो पनि जान्नु पऱ्यो होइन। त्यो पछाडि अर्को अब एकदम यो चाहिँ एकदम याद राख भन्छु म होइन। यिनी सबै मैले भनेको यहाँ भनेको क्वेसनहरू चाहिँ सबै आउन सक्ने क्वेसनै हो कि, नत्र भने यो टाइम वेस्टको लागि यत्तिकै हावादारीमा बनाएको भिडियो होइन, त्यही भएर अब गर्नु पऱ्यो। त्यही हो, nitrogen bases of RNA DNA क्या, अनि एडिनाइन ग्वानाइन थाइमिन र साइटोसिन, अनि आरएनएमा चाहिँ युरासिल, थाइमिन ठाउँमा चाहिँ युरासिल हुन्छ, यो जान्नु पऱ्यो नाइट्रोजन बेसेस होइन। यहाँ मैले भनेको क्वेसनहरू चाहिँ अब सरलाई सोध कि साथीलाई सोध कि च्याट जिपिटीलाई सोध कि नोटमा हेर कि बुकमा हेर कि गर्नु पऱ्यो कि मैले यहाँ भनेको क्वेसन सबै गऱ्यो भने चाहिँ इजिली क्या तिमीले इजिली कट्छ, 60 त 110% कट्छ, 67 पनि हान्न सक्छौ होइन। त्यो त आफ्नो अब ह्यान्डराइटिङ अब के के छ अरूमा डिपेन्ड गर्ने, तर एनी अब 60 चाहिँ लेख्छौ लेख्छौ क्या, पास हुन छ भने त 110% हुन्छ, त्यो त केही मात्रै शङ्कै छैन होइन। अनि फङ्सन्स र डायग्राम, आरएनए र डिएनएको चाहिँ अब डायग्राम दियो भने चाहिँ आइडेन्टिफाई गर्न सक्नु पऱ्यो, यो कुन कसको केसको डायग्राम हो, आरएनएको हो कि डिएनएको हो कि। आरएनए भनेको सिङ्गल स्ट्यान्डर्ड हुन्छ अनि डिएनए भनेको चाहिँ डबल स्ट्यान्डर्ड हुन्छ। अब यो पनि के भन्ने कुरा हो र होइन, हुन त त्यही हो। अनि फङ्सन्स पनि जान्नु पऱ्यो। अब 4 मार्क्समा सोधिन सक्यो क्या, ल 4 मार्क्समा के सोधिन सक्छ भने चाहिँ दुईवटा एउटा डिएनएको डायग्राम दिन्छ अनि एउटा आरएनएको डायग्राम दिन्छ। अब ए र बी भनिदिएला, अनि ए भनेको के हो बी भनेको के हो भनेर 1 मार्क्समा सुरुमा त्यो राखिदेला, अनि ए को दुईवटा फङ्सन लेख भनिदेला, अनि ल ए को नाइट्रोजन बेसेसको नाम लेख भनिदेला, त्यो सोधिन सक्यो होइन, त्योहरू चाहिँ जान्नु पऱ्यो। अनि यति पढ्यो भने चाहिँ अगाडिको 4 मार्क्सको क्वेसन कभर भयो यदि आयो भने होइन, आरएनए डिएनएबाट आयो भने चाहिँ यति पढ्यो भने चाहिँ तिम्रो 4 मार्क्स 110% क्लियर भयो। अब नेक्स्टमा जाऊँ क्रोमोजोम। ल क्रोमोजोमको चाहिँ टाइप्स र डेफिनेसन र कन्सेप्ट। अब क्रोमोजोम सेक्स क्रोमोजोम र समथिङ अर्को एउटा के क्रोमोजोम छ, सेक्स क्रोमोजोम र सोमेटिक। हाम्रो अब क्रोमोजोममा चाहिँ टाइप्स होइन, सेक्स क्रोमोजोम र सोमेटिक क्रोमोजोम छ दुईवटा, त्यसको डेफिनेसन र कन्सेप्ट याद राख्नु पऱ्यो होइन। अनि अर्को कुरा चाहिँ के भन्छ भने चाहिँ अब ह्युमन बिङमा चाहिँ कति क्रोमोजोम छ, कति क्रोमोजोम हुन्छ होइन, 46 क्रोमोजोम हुन्छ नम्बरमा, नम्बर चाहिँ 46 हो। तर पेयर्स भनेर क्वेसनमा झुक्काउन सक्छ है, how many pairs भन्यो भने चाहिँ, पेयर्स भन्यो भने चाहिँ अब एमसिक्यूमा पनि अब कति क्रोमोजोम हुन्छ भनेर राखिदिन्छ, नम्बर भन्यो भने चाहिँ 46मा टिक लाउनु पऱ्यो, अनि पेयर्स भनेको भने चाहिँ 23मा टिक लाउनु पऱ्यो, नझुक्किने है। अनि अर्को गोरिलामा चाहिँ 48 हुन्छ, यो सिडिसीको बुकमा छ। अब आउन सक्यो होइन, आउन सक्यो, अब के भर होइन, अब क्वेसन कस्तोले काट्छ भन्ने कुरा। अनि यो त कति इम्पोर्टेन्ट हो, यो त इम्पोर्टेन्टको बाउ भन्छु म चाहिँ। यो मेन्डलले चाहिँ पी प्लान्टलाई चाहिँ किन चुज गरे त होइन, अरू अरू प्लान्ट पनि त थिए नि, अरू के के थिए के के थिए, अब क्वेसन जसरी पनि राखिदिन सक्छ। यही रिलेटेड चाहिँ क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो, यो चाहिँ एकदम पपुलरै हो। अब पास्ट 2080मा नि सोधेको थियो, 79मा नि सोधेको थियो, 81मा पनि सोधेको थियो। जहिले सोध्छ कि एउटा न एउटा वर्ष चाहिँ अब दुई तिनवटै प्रोभिन्समा हालिदिन्छ होइन। यो क्वेसन त अब कति यो कति इम्पोर्टेन्ट मैले भनिराख्नु पर्दैन, त्यही हो। अब मेन्डलले चाहिँ पी प्लान्टको ठाउँमा अर्कोलाई किन चुज गरेन होइन, यसरी ल फर्नलाई चाहिँ मेन पीको ठाउँमा चाहिँ फर्नलाई किन युज गरेन भनेर चाहिँ यस्तै घुमाइ फिराइ गरेर क्वेसन यही हो, तर जसरी पनि सोधिन सक्यो। त्यसको लागि चाहिँ दुईवटा स्ट्रङ पोइन्ट्सको साथ आफू तयार हुनु पऱ्यो, त्यही हो। अनि ल अफ डोमिनेन्स र ल अफ प्युरिटी अफ ग्यामेट्स, यो दुईवटा छ नि, फर्स्ट ल र सेकेन्ड ल मेन्डलको। थर्ड ल चाहिँ तिमीले सिधै ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट चाहिँ सिधा 12 क्लासमा गएर पढ्ने हो तिमीले होइन। अहिले चाहिँ ल अफ डोमिनेन्स र ल अफ प्युरिटी अफ ग्यामेट याद राख्नु पऱ्यो, दुईवटाको ल जान्नु पऱ्यो है, घोकौँ रट्टा हानौँ, जेसै गरौँ गरौँ। अनि कन्सेप्ट याद राख्नु पऱ्यो, क्रस ब्रिडिङ भनेको के हो अनि सिलेक्टिभ ब्रिडिङ भनेको के हो। अब सिलेक्टिभ ब्रिडिङभित्र पनि इनब्रिडिङ, लाइन ब्रिडिङ के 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 छन् नि होइन, यिनीहरूको चाहिँ कन्सेप्ट लेख्नु पऱ्यो। अब डेफिनेसनै घोक्छु दाइ, मैले घोक्न सक्दैन, कति घोक्ने दाइ भन्छ भने चाहिँ मात्र कन्सेप्ट के, यसमा के गरिन्छ, कसरी गरिन्छ, आफू डेफिनेसन बुकको रट्नु पर्दैन कि, आफूलाई जे भनेर कन्सेप्ट थाहा भयो भने चाहिँ आफै मिलाएर आफ्नो डेफिनेसन गराउन सकिन्छ क्या। त्यो भएर चाहिँ यिनीहरूको चाहिँ कन्सेप्ट याद राख्नु पऱ्यो। अनि अर्को छ हाम्रो अब अर्को 4 मार्क्समा सोध्न सक्ने क्वेसन छ यहाँबाट चाहिँ होइन। अर्को चाहिँ के छ भने चाहिँ क्रसिङ बिट्विन टु प्लान्ट्स के, अब क्रस पोलिनेट सुरुमा चाहिँ राउन्ड र रिङ्कल प्लान्ट बिच चाहिँ क्रस गर भनेर तिमीलाई क्वेसन राखिदियो भने माथि होइन। अब सुरुमा भन्नाले क्रसिङ गर्ने, राउन्ड र रिङ्कल क्रस पोलिनेट गर्ने सुरुमा यिनलाई, अनि फेरि जुन अफ स्प्रिङ आउँछ नि होइन राउन्ड र रिङ्कलबाट क्या होइन, अनि त्यहाँबाट त्यसलाई चाहिँ फेरि सेल्फ पोलिनेटिङ गर भन्छ क्या होइन। अनि अप्टेन अब यो सेकेन्ड फिलाइल जेनेरेसनसम्म हामीले चाहिँ अप्टेन गऱ्यौँ। अब यता यस्तो खालको क्वेसन आउँछ, यहाँबाट चाहिँ एउटा सोधिन सक्छ रेसियो अफ डोमिनेट अनि रिसेसिभ क्यारेक्टर, यहाँबाट चाहिँ के हो पत्ता लगा होइन भनेर सोधिदिन्छ। अनि अर्को चाहिँ यसको यहाँ जुनबाट आएको छ नि यिनको चाहिँ यसको चाहिँ फेनोटाइपिक र जेनोटाइपिक रेसियो क्या होइन, फेनोटाइपिक रेसियो कति छ अनि जेनोटाइपिक रेसियो चाहिँ कति छ लेख भनेर सोधिदिन्छ। त्यस्तै हो क्या गाइस, यसरी सोध्न सक्छ। अब इक्जाम्पलको लागि चाहिँ मैले लेखाएँ cross between black guinea and white guinea pig भनेर यसरी राखिदिन सक्छ। अब योबाट आउन सक्ने क्वेसनहरू चाहिँ म टेलिग्राम ग्रुपमा हालिदिन्छु, मैले अगाडि चाहिँ भनिसकेँ टेलिग्राम ग्रुप जोइन गर होइन, म त्यहाँ हालिदिन्छु। योबाट आउन सक्ने एकदम 10-15वटा जति क्रसको मसँग छ त्यो म हालिदिन्छु टेलिग्राम ग्रुपमा। अब यहाँ लेख्न लाग्यो भने चाहिँ भिडियो एकदम लङ हुन्छ, साध्य छैन। अथवा तिमीले ओल्ड is sorry 10 सेटमा भएको क्वेसनहरू पनि प्र्याक्टिस गरेर 5-6वटा बुकमा भएको होइन, तिमीले प्र्याक्टिस गऱ्यो भने पुग्छ कि, क्रस त्यस्तो गाह्रो छैन। नभए चाहिँ युट्युबमा अरू अरू सरहरूको हेर होइन, तर हेर्न चाहिँ गर्न चाहिँ जान्न पऱ्यो कि फेनोटाइपिक रेसियो, जेनोटाइपिक रेसियो। अब यता डिफ्रेन्स बिट्विन पनि भनिसकेको छु मैले, यिनी चाहिँ लेख्न छुट्याउन जान्नु पऱ्यो क्या। त्यहाँ आए पछाडि अब क्रस गर्ने, क्रस गर्न चाहिँ जान्नु पऱ्यो। अब जसलाई सोधेर भने मस्ट कि तिमीले जान्न पऱ्यो, त्यही हो। अब अर्को चाहिँ हाम्रो आइभिएफ र एआई, आइभिएफ र एआई भनेको चाहिँ इनभिट्रो फर्टिलाइजेसन अनि आर्टिफिसियल इन्सिमिनेसनको चाहिँ एडभान्टेज र डिसएडभान्टेज जान्नु पऱ्यो। किन जान्नु पऱ्यो भनेपछि क्वेसन कसरी आउन सक्छ भनेपछि हेर ल, IVF is proved to be a boon for childless couple. So IVF technology चाहिँ जुन बच्चा हुन्न नि जुन कपल्सको चाहिँ तिनीहरूको लागि चाहिँ वरदान साबित भएको छ अरे क्या, वरदान दिए जस्तो भएको छ अरे होइन। किन भएको छ भनेर अब लेख्ने त्यो एडभान्टेजै हो होइन, क्वेसन यसरी घुमाएर दिन्छ भन्ने मात्रै हो क्या। अनि अर्को चाहिँ आर्टिफिसियल इन्सिमिनेसनले चाहिँ फार्मरहरूको मुखमा चाहिँ खुसियाली लिएको छ, फार्मरहरूलाई चाहिँ खुसियाली लिएको छ भनेर चाहिँ क्वेसन राखिदिएको छ। अब यसको पनि लेख्ने भनेको त एडभान्टेजै हो नि त, होइन? आखिर कुरा एडभान्टेजमै पुगेको नि त। त्यही भएर चाहिँ एडभान्टेज र डिसएडभान्टेज चाहिँ राम्रोसँग तयारी गर्नु पऱ्यो, दुई दुईवटा भयो। यो च्याप्टर चाहिँ यति पढ्यो भने चाहिँ अलमोस्ट कभर हुन्छ। अनि अर्को एकदम भेरी भेरी इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ मदरको चाहिँ सेक्स डिटर्मिनेसनमा चाहिँ कुनै पनि रोल हुँदैन। Mother has no role in sex determination। यो वाला क्वेसन पनि एकदम चार्ट बनाएर तिमीहरूले 2 मार्क्समा आयो भने पनि चार्ट बनाएर, होइन, टक्क लाएर गर्नु पऱ्यो। यो क्वेसन पनि गर्नु। अनि अर्को अझ एउटा क्वेसन भनेको चाहिँ क्रोमोजोमलाई चाहिँ लिभिङ अर्गानिजम्सको चाहिँ ब्लु प्रिन्ट भनिन्छ। यो पनि एकदम फ्रिक्वेन्टली सोधिराख्ने क्वेसन हो, होइन? यसको पनि तयारी गर्नु पऱ्यो। मैले भनेँ नि, होइन, यो यताबाट सोध्न सक्छ एउटा आरएनए डिएनएबाट डायग्राम फङ्सन दिएर 4 मार्क्समा, एउटा यताबाट, अनि एउटा चाहिँ एउटा क्रसिङ यताबाट, एउटा चाहिँ आइभिएफ र एआईबाट। अनि कभी कभार, होइन, सोध्न सक्यो क्रस ब्रिडिङ र सिलेक्टिभ ब्रिडिङको पनि सोध्न सक्यो, होइन? सोध्न नसक्ला भन्ने छैन, सोध्न सक्छ। त्यही भएर चाहिँ यताबाट नि यसको पनि तयारी गरौँ। त्यही हो गाइज। अब हामी च्याप्टर 5तिर लागौँ। सो अब चाहिँ च्याप्टर 5, होइन, physiological structure and life process। योबाट पनि 4 मार्क्स क्वेसन आइरहेछ, होइन? अब आउँछ भनौँ, 4 मार्क्स क्वेसनै सोध्छ योबाट पनि। र मेनली यहाँबाट चाहिँ तिमीहरूले सुरुमा जान्ने भनेको चाहिँ हाम्रो जुन आरबिसी, डब्लुबिसी, प्लाटिलेट्स छ, अनि प्लाज्माको चाहिँ फङ्सन जान्नु पऱ्यो। प्लाज्माको चाहिँ तिन चारवटा चाहिँ फङ्सन जान्नु पऱ्यो। अब प्लाज्माले के के गर्छ, होइन? अनि अर्को चाहिँ आरबिसी, डब्लुबिसी, प्लाटिलेट्सको चाहिँ तिमीहरूले के के जान्नु पऱ्यो भने चाहिँ नम्बर, कति नम्बर हुन्छ, colour, shape, life span, deficiency, excess, nucleus, nucleus हुन्छ कि नै, हुन्छ कि नै भन्ने थाहा हुनु पऱ्यो। त्यस पछाडि एरिया अफ प्रोडक्सन अनि एरिया अफ डिस्ट्रक्सन, यो चाहिँ याद राख्नु पऱ्यो। यो किन याद राख्नु पऱ्यो भन्छौ भने पछाडि, दाइ यो किन याद राख्नु पऱ्यो, यत्रो धेरै हामीले किन पढ्नु पऱ्यो दाइ, यसको सिधै फङ्सन पढ्यो हुन्न भन्छ भने चाहिँ हुन्न। किन भन्छ हेर, यहाँबाट चाहिँ कस्तो क्वेसन सोधिदिन्छ भनेपछि ल हेर, पर्सन ए, ल यो मानव पर्सन राम, ल रामको ब्लड टेस्ट गरिछ, राम ब्लड is tested, होइन, रामको ब्लड टेस्ट भयो। अनि number of WBC is tested found to be 3000, which symptoms is appears in his body? So यसरी क्वेसन सोधिदिन्छ कि। अब त्यसको लागि चाहिँ तिमीलाई नम्बर थाहा हुनु पऱ्यो नि त, होइन? नम्बर अब धेरै नम्बर छ भने चाहिँ एक्सेस, डब्लुबिसीको एक्सेस लेख्नु पऱ्यो यहाँ यो कन्डिसनमा क्या, होइन? अब यो कुन सिम्टम्स देखिएछ त? सिम्टम्स भनेको चाहिँ अब सुरुमा थाहा हुनु पऱ्यो नि त कति नम्बर हुन्छ। नर्मल्ली अब ह्युमन बिङको बडीमा चाहिँ डब्लुबिसीको नम्बर कति हुन्छ त्यो याद राख्नु पर्ने तिमीहरूले। त्यसको लागि चाहिँ अब जसरी पनि सोधिदिन सक्यो कि यहाँबाट क्वेसन जस्तो पनि बनाउनु मिल्छ। यो चाहिँ पास्ट इयरको क्वेसन हो, यो पिवाइक्यू आएको 2081मा, I think Gandaki हो कि कुन प्रोभिन्समा आएको क्वेसन हो, होइन? त्यही भएर चाहिँ तिमीहरूले यसरी याद राख्नु पऱ्यो क्या। त्यही भएर भने नि मैले यस्तै गरेर याद राख्नु पऱ्यो। सेप, अब deficiency, excess, nucleus, area production, destruction, number, colour भने नि मैले याद राख्नु पऱ्यो नि। अब दोस्रो नम्बरमा सुरुमा यो जान्यो, यो पढ्यो भने चाहिँ एउटा उस पोर्सन चाहिँ सक्यो तिम्रो। अब अर्को चाहिँ के छ भने चाहिँ heart attack, uric acid, diabetes अनि ब्लड प्रेसर, होइन? यिनको चाहिँ तिमीले सिम्टम्स, कजेस र प्रिभेन्टिभ मेजर्स त जान्नु पऱ्यो। यताबाट पनि सेम यस्तै गरेर क्वेसन सोधिदिन्छ। ल यताबाट के सोधिदिएला भने चाहिँ एउटा मान्छे छ, होइन, अब त्यसको खुट्टा चाहिँ दुखिरहेछ, खुट्टा दुखिरहेछ, अब त्यसले माछा मासु पनि केही खानु मिल्दैन, होइन? अब त्यसलाई चाहिँ के भएको होला, अनि यो कुन रोग होला भन्नाले के लाग्यो होला त्यसलाई, अनि यसको चाहिँ यसलाई चाहिँ कसरी प्रिभेन्सन गर्न सकिन्थ्यो यो उसलाई भनेर चाहिँ त्यस्तै क्वेसन सोधिदिन्छ क्या, होइन? अब खुट्टा दुख्ने भनेको के हो, खुट्टाको त्यो उसहरू दुख्ने भनेको कुन रोगको उस सिम्टम्स हो त? अब त्यही भएर चाहिँ याद राख्नु पऱ्यो कि सिम्टम्स, कजेस र प्रिभेन्टिभ मेजर्स चाहिँ मस्ट के, होइन, जान्नु पऱ्यो। त्यही भन्छु मैले चाहिँ। अब यो दुईवटा भयो, यो दुईवटा, एउटा यो आरबिसी, डब्लुबिसी, प्लाटलेट्सको यति जान, अनि यो हार्ट अट्याक यिनीहरूको सिम्टम्स, प्रिभेन्टिभ मेजर्स अनि कजेस यो जान्यो भने चाहिँ नेक्स्ट भनेको चाहिँ ओपन हार्ट सर्जरी। यो पनि पास्ट इयर क्वेसन, यो 2081मा सोधेको क्वेसन। नसोध्ला भन्नु छैन कि, सोध्न सक्यो, होइन, सोध्न सक्छ। तिम्रै प्रोभिन्सको क्वेसन पो रिपिट नहोला त, होइन? तिम्रै प्रोभिन्सको क्वेसन पो रिपिट नहोला, अर्को प्रोभिन्सको त आउन सक्यो नि। अब तिम्रो मानव तिमी गण्डकी प्रोभिन्सको छौ, होइन? 2081को तिम्रो गण्डकी प्रोभिन्सको पनि नआउला, 80को पनि नआउला, तर 2081कै ल उता कोशी प्रदेशको त तिम्रोमा आउन सक्यो नि त, होइन? त्यही भएर चाहिँ यो ओपन हार्ट सर्जरी चाहिँ हेर, यो जान, यो यसको कन्सेप्ट लिग कि ओपन हार्ट सर्जरी भनेको के हो, कसरी गरिन्छ, के को लागि गरिन्छ, होइन? त्यो यो जान। त्यस पछाडि अब अर्को, अब यो अब मोस्ट इम्पोर्टेन्ट यो हार्टको डायग्राम, होइन? अब मलाई यति टाइम भयो भने अब कमेन्ट हान, तिमीहरूलाई हार्टको डायग्राम आउँछ कि नै कमेन्ट सेक्सनमा भन, होइन? यदि मलाई टाइम भयो भने चाहिँ म हार्टको डायग्राम फुल्ली के 110% तिमीले अरू कुनै भिडियो नहेर्न नगर्ने गरेर म बनाइदिन्छु है। हार्टको डायग्राम कसरी यो वर्किङ के सबै, अब ब्लड कतादेखि कता जान्छ, लङ्समा यताउति केले लग्छ यताउति सबै म एउटा टाइम मिल्यो भने चाहिँ हार्टको डायग्राम रिलेटेड चाहिँ म एउटा भिडियो बनाउँछु, नत्र भने चाहिँ तिमीहरूले अब कसरी हुन्छ हार्टको सबै जान्नु पऱ्यो क्या, होइन? कन्सेप्ट डिटेलमा चाहियो क्या हार्टको।
अब हाम्रोसँग चारवटा छ। एउटा चाहिँ राइट अरिकल, अटियम पनि भन्छ अहिले, राइट अटियम र लेफ्ट अटियम, अनि राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकल। आर्टरी यसलाई राइट अरिकल र लेफ्ट अरिकल भन्दा पनि भयो, अहिले चाहिँ अटियम भन्छ भनेर मात्रै यो मैले। अनि राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकल भयो। अब यहाँ तिमीहरू चाहिँ यति यो थाहा हो भने चाहिँ अब हार्टको फोर च्याम्बर, यो च्याम्बर भयो। अब यहाँ भल्भहरू हुन्छन्, बाइकस्पिड भल्भ, ट्राइकस्पिड भल्भ होइन, एओर्टिक भल्भ, अब यिनी छन्। अब तिमीहरूले चाहिँ यहाँ के जान्नु पऱ्यो भनेपछि हार्टबाट लङ्समा चाहिँ ब्लड केले लग्छ, हार्टबाट लङ्समा चाहिँ केले लग्छ, लङ्सबाट हार्टमा चाहिँ ब्लड केले लिक्छ, अनि यो लेफ्ट भेन्ट्रिकलबाट होल ब्लड बडी छ नि होइन, बडीमा चाहिँ ब्लड केले पम्प भन्नाले केले कुन आर्टरी लग्छ होइन भन्नाले लग्छ। अब जान्नु पऱ्यो कि ब्लड कहाँदेखि कहाँ हुन्छ, यो कतादेखि कता आउँछ, यो सबै जान्नु पऱ्यो कि फ्लो, यो हार्टको सबै कन्सेप्ट जान्नु पऱ्यो। यस्तै गरेर क्वेसन सोधिदिए 2081मा क्वेसन कति कुन प्रोभिन्समा सोधेको छ ल, हार्टदेखि लङ्समा चाहिँ ब्लड कुन केले लग्छ भनेर सोधिदिएको छ क्या होइन, त्यो जान्नु पऱ्यो। अब यहाँ एउटा कन्सेप्ट छ भने के छ भने चाहिँ आर्टरीले चाहिँ अक्सिजनेटेड ब्लड बोक्छ। नर्मल्ली चाहिँ आर्टरीले चाहिँ अक्सिजनेटेड ब्लड बोक्छ, एक्सेप्ट पल्मोनरी आर्टरी, यो जान्नु पऱ्यो है। पल्मोनरी आर्टरीले बाहेक अरू सबै आर्टरीले चाहिँ अक्सिजनेटेड ब्लड बोक्छन्। अनि भेन्सको काम भनेको चाहिँ डिअक्सिजनेटेड ब्लड बोक्ने हो, except pulmonary vein. Pulmonary vein बाहेक सबैले चाहिँ डिअक्सिजनेटेड ब्लड बोक्छन्, अनि पल्मोनरी भेनले चाहिँ अक्सिजनेटेड ब्लड बोक्छ। यति दुईवटा चाहिँ यो झुक्किनु भएन, यो दुईवटामा एकदम झुक्किनु भएन। आर्टरीमा चाहिँ पल्मोनरी आर्टरीले डिअक्सिजनेटेड ब्लड बोक्छ, अरू सबैले अक्सिजनेटेड ब्लड बोक्छन्। अब भेन्समा चाहिँ पल्मोनरी भेनले अक्सिजनेटेड बोक्छ, अरू सबैले चाहिँ डिअक्सिजनेटेड बोक्छन्। यति चाहिँ यो जान्नु पऱ्यो। अर्को चाहिँ अब नर्मल्ली तिमीहरूले थाहा हुनु पऱ्यो, लार्जेस्ट आर्टरी भनेको त अर्टा हो। अर्टाले चाहिँ डिफ्रेन्ट बडी पार्ट्समा चाहिँ ब्लड लग्छ होइन, थाहा होला तिमीहरूलाई। अनि भेन, लार्जेस्ट भेन भनेको चाहिँ इन्फेरियर भेना काभा, यो जान्नु पऱ्यो। अनि आर्टरी र भेनको पनि डिफ्रेन्स सोधिरहेको हुन्छ, आर्टरी भेन अनि अरिकल र भेन्ट्रिकल। यो हार्टको कन्सेप्ट बुझ्यो भने चाहिँ यो त तिमीहरूले यत्तिकै नर्मली गर्न सक्छौ होइन। आर्टरी भेन अनि अरिकल र भेन्ट्रिकलको डिफ्रेन्स बिट्विन नर्मल तिमीहरूले जान्नु पऱ्यो। यो हार्टको डायग्राम पनि बनाउनु जान्नु पऱ्यो है। ल, explain heart with figure होइन भनेर एउटा क्वेसन 4 मार्क्समा सोधिन पनि सक्छ। त्यही भएर चाहिँ हार्टको डायग्राम, त्यस पछाडि त्यसको कन्सेप्ट तिमीहरूलाई जान्नु पऱ्यो। आउन भने चाहिँ सरमा गएर सोध, सरलाई गएर सोध, अथवा युट्युबमा अरू भिडियो हेरेर वर्किङ प्रिन्सिपल अफ हार्ट भनेर सर्च गरेर होइन, नत्र भने चाहिँ म एउटा भिडियो बनाइदिन्छु, कमेन्ट हारौँ। त्यही हो गाइज, यति चाहिँ जान्नु पऱ्यो। यो च्याप्टरबाट यति पढ्यो भने चाहिँ तिमीलाई पुग्छ, योभन्दा बढी तिमीहरूले केही पनि जान्नु पर्दैन। अनि ब्लड सर्कुलेसन होइन, पल्मोनरी र सिस्टमेटिक ब्लड सर्कुलेसन, यो त 4 मार्क्समै हालिदिएछ। यो 2080मा पनि हालिदिएको क्वेसन हो, 2079मा पनि हालिदिएछ, 81 पनि हालिदिएछ I think होइन, हालिदिएको छ। Explain pulmonary and systematic blood circulation भनेर यत्तिकै normally explain pulmonary and systematic blood circulation भनेर नर्मली 4 मार्क्समा राखिदिएको छ। यो क्वेसन पनि जान्नु पऱ्यो ब्लड सर्कुलेसनबाट, यो पनि एकदम इम्पोर्टेन्ट भन्छु म, एकदम इम्पोर्टेन्ट है यो। यसको त डेफिनेसन सबै जान्नु पऱ्यो, पल्मोनरी सिस्टमेटिक सर्कुलेसनको चाहिँ कन्सेप्ट पनि जान्नु पऱ्यो, डेफिनेसन एकदम इम्पोर्टेन्ट भन्छु म ब्लड सर्कुलेसन यो चाहिँ। अनि हार्टको डायग्राम एकदम इम्पोर्टेन्ट भइहाल्यो। अर्को चाहिँ आरबिसी डब्लुबिसी प्लाटिलेट्सबाट चाहिँ यो जान्नु पऱ्यो, यति जान्नु पऱ्यो। अनि अर्को चाहिँ यो हार्ट एट्याक, यति चारवटा कुरा पढ्यो भने चाहिँ तिम्रो कभर भयो। अनि ओपन हार्ट सर्जरी र कोरोनरी आर्टरी बाइपास सर्जरी है, यति जान्नु पऱ्यो। अनि एउटा अर्को चाहिँ एन्जियोग्राम भन्ने पनि समथिङ एउटा क्वेसन छ, त्यसलाई पनि हेरिराख होइन। त्यही हो, यो च्याप्टर चाहिँ यति पढ्यो भने चाहिँ कभर हुन्छ। ल नेक्स्ट च्याप्टर हाम्रो के छ भने चाहिँ नेचर एन्ड इन्भाइरोमेन्ट होइन। योबाट त्यही नर्मल्ली 2 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ बेला बेला, नत्र भने चाहिँ 1 मार्क्सको क्वेसन त्यस्तै त्यस्तै एमसिक्यूमा भेरी सर्टमा राखिदिएको हुन्छ। लङ क्वेसन चाहिँ खासै यो च्याप्टरबाट चाहिँ आउँदैन है। अनि यो च्याप्टरबाट चाहिँ अब सुरुमा क्लाइमेट चेन्जको कजेज अनि इफेक्ट्स अनि measures to control it. Climate चेन्जलाई चाहिँ अब क्लाइमेट चेन्जको पनि एउटा चाहिँ ह्युमनको कारणले क्लाइमेट चेन्ज हुन्छ, एउटा चाहिँ नेचुरल्ली हुन्छ नि त होइन। यो दुईवटा छ, तिमीहरूले चाहिँ लेख्नु पऱ्यो कि कजेज भन्यो भने चाहिँ टक्क एउटा माथि एउटा टक्क एउटा पोइन्ट लेख, अनि त्यसलाई फेरि एक्सप्लेन हानिदियो दुई टक्क के, त्यसरी लेख्नु पर्दछ लेख्दाखेरि। त्यही हो, क्लाइमेट चेन्जको कजेज, इफेक्ट्स र मेजर्स टु कन्ट्रोल it. अब सिधै नभनेर यसरी सोध्दैला अरे ल, अहिले तिमीले हेरिरहेछौ, अहिले क्वेसन कसरी आउन सक्ला भनेपछि हाम्रो जुन पाहाडहरू छ नि, पाहाड भन्दाखेरि हिमालहरू चाहिँ कालो ढुङ्गामा चाहिँ परिवर्तन भइरहेको छन् होइन। हिमालहरू, सेता हिमालहरू चाहिँ कालो ढुङ्गामा चाहिँ परिवर्तन भइरहेको छन्, यसको कारण के होला भन्यो भने चाहिँ लेख्ने एन्सर यही हो नि त होइन। लेख्ने एन्सर त्यही हो। अब तिमीले कजेज जसरी पनि क्वेसन सोध्न मिल्छ, कजेज इफेक्ट्स, त्यो मैले भर्खर भनेको क्वेसन त हिमालवाला क्वेसन चाहिँ यसै कजेज त्यसको कारणै हो क्या लेख्ने।
अनि त्यसको ल प्रिभेन्टिभ मेजर्स पनि लेखिदिए भनेर आयो भने चाहिँ यसरी क्वेसनहरू आउन सक्छ। त्यसको लागि प्रिपेयर भएर बस्नु पऱ्यो। अनि अर्को चाहिँ अब यो अहिलेसम्म गरे होइन, तर यो गर्न सक्ने चाहिँ यो कस्तो छ भने चाहिँ हेर है, तुलसी, निम, गुर्जो, त्यस पछाडि अरू अरू यार्सागुम्बा, जटामसी, बोझो होइन, अरू के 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 छन् नि होइन, मेडिसिनल प्लान्ट्स के होइन। अब यिनको चाहिँ मेडिसिनल प्लान्ट्स छन्। अब यिनको चाहिँ साइन्टिफिक नेम, अब साइन्टिफिक नेम त्यसरी नै नसोध्ला, ल what is the scientific name सोध्न नि पायो है, नसोध्ला। फेरि मलाई के लागिरहेको छ भने चाहिँ नसोध्ला, तर कसरी सोधिदिन सक्छ भने चाहिँ write into uses of curd, यो चाहिँ कसको थाहा यो तिमीहरूलाई? यो साइन्टिफिक नेम चाहिँ यार्सागुम्बाको साइन्टिफिक नेम हो। अब यसरी क्वेसन डाइरेक्ट साइन्टिफिक नेम नभनेर write into uses of dot dot भनेर एउटा कुनै पनि प्लान्टको साइन्टिफिक नेम दिएर यसको युजेस लेख भनेर सोधिदिन सक्यो। त्यसको लागि त साइन्टिफिक नेम थाहा हुनु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ यसरी सोधिदिन सक्छ, यो सोध्न सक्ने यसरी सोधिन सक्छ। त्यही भएर साइन्टिफिक नेम पनि याद राख्दा राम्रो होइन। अनि अरू चाहिँ अब उता एनिमल पनि छन्, इन्डेन्जर्ड एनिमल, वान राइनो अनि टाइगर समथिङ एउटा के टाइगर अनि के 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 छन् नि होइन, चार पाँचवटा हो। तिनीहरूको पनि यसो हेर्नु पऱ्यो, तिनीहरूलाई चाहिँ किन इन्डेन्जर्ड, तिनीहरूको चाहिँ के को लागि चाहिँ तिनीहरू इन्डेन्जर्ड छन् भन्नाले तिनीहरू के को लागि चाहिँ उस छन् क्या होइन, के को लागि चाहिँ मारिन्छन् अथवा त्यस्तो त्यस्तो जान्नु पऱ्यो नर्मल्ली होइन। अनि अर्को चाहिँ अब parts use of medicinal plant। अब यो अलि इम्पोर्टेन्ट भनेको चाहिँ बोजो भन्ने प्लान्टको चाहिँ राइजोम भन्ने पार्ट चाहिँ युज हुन्छ। राइजोम भन्ने पार्ट चाहिँ यो याद राख्नु पऱ्यो एक मार्क्सको लागि एमसिक्यू भेरी सर्टको उसमा पोइन्ट अफ भ्यूबाट होइन। अनि कुन कुन अब तुलसीको चाहिँ कुन पार्ट चाहिँ युज हुन्छ त होइन, तुलसीको कुन पार्ट युज हुन्छ, यार्सागुम्बाको कुन पार्ट युज हुन्छ होइन, यिनी जान्नु पऱ्यो क्या, पार्ट पार्ट जान्नु पऱ्यो, अब फङ्सन जान्नु पऱ्यो। अरू त तुलसीले केलाई के केसलाई ट्रिट गर्छ, बोजोले केलाई ट्रिट गर्छ, निमले केलाई ट्रिट गर्छ, यस्तो यस्तो जान्नु पऱ्यो। अनि अब अर्को नर्मली 2 मार्क्समा राखिदियो भने चाहिँ वाइल्ड लाइफलाई प्रोटेक्ट गर्ने उसहरू तरिका के के छ, कसरी वाइल्ड लाइफलाई प्रोटेक्ट गर्न सकिन्छ होइन, यस्तो खालको क्वेसन हेर्नु पऱ्यो तिमीहरूले। अब अर्को चाहिँ दुईवटा चाहिँ अलि फेमस क्वेसन होइन, सोधिराख्ने क्वेसन हो यिनी चाहिँ। यार्सागुम्बालाई चाहिँ इनर्जी बुस्टरको रूपमा हेरिन्छ किन होइन, अनि अर्को चाहिँ निमलाई चाहिँ मल्टिपर्पज मेडिसिनल प्लान्ट भनिन्छ किन। यति पढ्यो भने चाहिँ यो च्याप्टर कभर हुन्छ। मैले यहाँ चाहिँ त्यो एनिमलवाला लेखेन होइन, एनिमलवाला पनि हेरौँ तिमीहरूले। त्यही वान राइनो, त्यस पछाडि टाइगर समथिङ एउटा के बेङ्गल टाइगर त होइन होला, समथिङ एउटा के टाइगर छ होइन, टाइगर, त्यस पछाडि अरू के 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 छन् तिनीहरूको पनि हेर। अनि यो भिडियो चाहिँ यति नै हुन्छ आज चाहिँ। यो chapter 6 something I guess chapter 6, यो च्याप्टर 6सम्म चाहिँ हामीले कभर गऱ्यौँ। अर्को पार्टमा चाहिँ म केमिस्ट्री र फिजिक्सको सबै कभर गरिदिन्छु, सबै एमसिक्यू, भेरी सर्ट, लङ क्वेसनमा आउने सबै के न्युमेरिकल स्युमेरिकलदेखि लिएर सब कभर गरिदिन्छु अर्को च्याप्टर अर्को पार्टमा चाहिँ। त्यही हो, सब्सक्राइब हान्नु पऱ्यो च्यानललाई। अनि टेलिग्राममा यो मैले लेखेको जति सबै टेलिग्राममा पठाइदिन्छु, तिमीहरूले लेखिराख्नु पर्दैन, टेलिग्राममा पठाइदिन्छु। टेलिग्राम कमेन्ट सेक्सनमा छ लिङ्क टेलिग्राम ग्रुपको, त्यहाँ जोइन गर। टेलिग्राम ग्रुपमा सबै पास्ट इयर क्वेसनको पनि सोल्युसन मैले हालिदिइसकेको छु। 2080को 81को पनि त्यहाँ पास्ट इयर क्वेसनहरू सबै राख्दैछु मैले, त्यहाँ हेर्न सक्छौ टेलिग्राम ग्रुप जोइन भएर। त्यही हो, आजलाई चाहिँ बाई बाई होइन। अब अर्को म पनि त्यस्तै त्यस्तै छ, मेरो पनि जिन्दगी बेहाल छ होइन। त्यही भएर चाहिँ अब अर्को शनिबारतिर, अब अर्को शुक्रबार छुट्टी भयो भने चाहिँ म अर्को शुक्रबार चाहिँ नेक्स्ट पार्ट हालिदिन्छु। एक हप्तासम्मलाई चाहिँ गरिराख्नु पऱ्यो। अरू अरू च्यानलमा अरू अरू पनि भिडियो छ, हेर्न सक्छौ होइन। अप्सनल म्याथको पनि मैले अलरेडी भिडियो हालिदिइसकेको छु पहिलाको ब्याचको, नत्र भने मैले एउटा भिडियो बनाउँछु कि नयाँ होइन छुट्टै। त्यही गाइज, आजलाई चाहिँ बाई बाई।